हेलो एभ्रिवान, फेरि पनि तपाईँलाई स्वागत छ मेरो अर्को ब्लगमा। अनि आज चाहिँ मैले बेलुका बेलुका साँझदेखि भिडियो स्टार्ट गरिरहेको छु। अनि आज चाहिँ हामी तल घर जान आँटेको नि त, त्यही भएर मैले चाहिँ अलिक ठिक्क बाहिर पनि निस्केको बेलामा फेरि ब्लग गर्नु पऱ्यो भनेर मैले सुरु गरेको। अनि आज चाहिँ ठिक्क के भन्छ, फादर्स डे पनि रहेछ। अनि सबैलाई ह्याप्पी फादर्स डे। तिमी पनि भन।
Happy Father's Day.
उसले चाहिँ बिहानै उसको बाबालाई भनिसक्यो, ह्याप्पी फादर्स डे बाबा भनेर माया गरिसक्यो। अनि बुढो पनि भर्खर धरान भएर आउनुभयो। अनि त्यसपछि हामी तल फोन गऱ्यौँ, हामी आउँदैछौँ है भनेर। अनि त्यसपछि अब हामी रेडी भएर जान लागेको।
फोन गर्ने हामी पनि। जान लागेको।
अनि पुगेपछि म तपाईँहरूलाई फेरि भिडियो गर्नेछु।
फेरि भिडियो गर्नेछौँ।
त्यसो नभन नि ल, अहिलेलाई चाहिँ।
अहिलेलाई चाहिँ।
बाबा, कान्छी र बाबा चाहिँ यहाँ नगर न बाबा त्यसरी छ।
कान्छी र बाबा चाहिँ
ल, अहिलेलाई बाई बाई।
Bye bye.
जेसी पनि बाई बाई गर्दैछ, बाई बाई। साथीहरू, हामी चाहिँ मासु सासु कोलुवाको लागि किनेर हिँड्दैछौँ है। यो चाहिँ खनार जाने बाटो, विराटनगर लाइन, विराटनगर जाने बाटो। अगाडि जोडी छ बाबा, अनि यहाँ कान्छी। जाँदैछौँ सर। ल साथीहरू, हामी चाहिँ यहाँनिर खनारको यहाँनिर के भन्छ, पूर्वाञ्चल, तपाईँले हामी पूर्वाञ्चल क्याफे, यहाँबाट चाहिँ एउटा केक लगिदिने बुवालाई। कस्तो मजाले झन्डा गाडेको रहेछ नि, कस्तो मजाको देखिएको। अनि यहाँ ट्याक्क हामी यहाँ पूर्वाञ्चल आइपुग्यौँ। अब यहाँबाट केक लाने। के अरे तिमीलाई?
ह्याप्पी फादर्स डे लेख्नु पऱ्यो नि त है।
अँ। यो
एउटा यो गरिदिनु होइन।
यो हातवाला।
कुन खाने?
यो खाने हातवाला।
समृद्धिलाई कुन लगिदिने?
समृद्धिलाई चाहिँ यो लगिदिने।
कुन?
यो पान्डा।
पान्डावाला? ल।
होइन, यो हातवाला नि लग्ने।
हातवाला?
अँ। नि, तिनवटा होइन।
तिमी चाहिँ के खाने कान्छी?
तिमीले त केही पनि पाउँदैन।
साथीहरू, हाम्रो केक चाहिँ यहाँ आइपुग्यो, तर झोला छैन, अप्ठ्यारो भयो यी चिचरी बिचरीहरूसँग। अनि यहाँ ऊ जोबो चाहिँ उसको हातवाला खाइहाल्ने अरे। ल, कसलाई कुद्दैछ, कसलाई कुद्दैछ जेसु त? ए, बुङ्गा हुन्छ है, बुङ्गा हुन्छ है जेसु। ए, ए, ए। फुपाजुसँग होला, फुपाजुलाई छोडेकै छैन। ए, ए, ए,
म त यहाँ छु सीता दिदी।
ए, गयो।
नखाने।
ऐ, खायो मान्छे नानी। ल साथीहरू, हामी चाहिँ यहाँ आएर मेरिनेट गरेर मेरो बुढोले चाहिँ यहाँ आगो धेरै भयो होला हौ। सेकुवा यहाँ बनाउँदै हुनुहुन्छ टक्क लगाएर।
अलिकति तराईको स्टाइल हो यो। चौलारीमा।
मजाले। हो, यहाँ चाहिँ यसको चाहिँ चैन भइरहेछ यहाँनिर, कुदेको कुदेकै यहाँ। ओ, ओ, बहिनीज्यू। भागेको हेर न त्यहाँ। आयो, पुरा भाग्नुहुन्छ नि भिडियो गरेको बहिनी।
ह्याप्पी फादर्स डे अरे। ढाका टोपी त फेरि जे जस्तो भयो भने नछोड्ने नि त नेपालीपन। मलाई उहाँ बिहामा त नि ढाका टोपी ला, ढाका टोपी ला भनेर कोट उयसमा ढाका टोपी लगाउनु लगाउने। आउनु न ज्वाइँ यता।
हुन्छ, हुन्छ।
अनि भरे लास्टमा ढाका टोपी लगाएर चाहिँ मैले नि साह्रै देखियो क्या हो भनेर अनि फेरि खोलिरहेको लास्टमा चाहिँ अलिक सुहाएन कि टाइपको भएर क्या। ल।
आउनु न यता, आउनु।
लु अब अनि आज चाहिँ अब यी फादरजी यता हुनुहुन्छ।
आज चाहिँ उहाँको दिन हो।
बर्थडे ह्याप्पी बर्थडे।
उहाँको दिन भए तापनि उहाँको नाउँमा हामीले चाहिँ अघि चप्काइसक्यौँ।
फादरले पनि अलि छेउमा
चप्काइसकेको। ल मदरजी पनि आउनुहोस् न त यहाँ।
फादरले पनि आऊ न, त्यो लुगा चाहिँ त्यो लुगा चाहिँ
मदर यसो यसो।
च्याट्ट परेछ फादरनीलाई त यति मात्रै निकाल है।
ल पछि अब यसो फादरजीलाई आउँछ नि भरे, मदरजीले फेरि चम्काइहाल्छ फेरि, कडा पो छ है फेरि। यसो होला फेरि।
उसलाई उहाँ छेउमा राखिदेऊ न, उहाँ छोरीलाई।
ओसिक न ओसिक भन्दै होला फेरि भरे।
ठुलो पेन कहाँ छ?
ल ल ल ल लु अब लु अब बुवाले चाहिँ काट्नु है।
मलाई आज 4 दिन भइसक्यो नि। हिजो त 3 दिनमा अनि लगेको
ए के अरे यो लु यो पहिला झिरझिरे समात्नु यो।
ह्याप्पी बर्थडे गर्नु छ अरे।
ल मम्मी ल सबैजनाले अनि बुवाले यसो झिर्र बनाउँछ नि, हामी चाहिँ ह्याप्पी फादर्स डे भन्ने,
को त को त नाकको दुलो।
यता कि यता
ह्याप्पी फादर्स डे भन्ने है, माथि बनाउनु है, त्यसलाई झिरझिर हुन्छ कि।
त्यता कि यता।
ल ए हात पोल्छ है, बिस्तारै गर्नु, अलिक भएन हात पोल्छ। त्यो त होइन, यसमा गर्नु न।
बिचमा हौ, बिचमा।
फादर्स डे ल फादरजीलाई ल ह्याप्पी फादर्स डे। ल ल घुमाउनु घुमाउनु ल ल बिस्तारै।
मैले घुमाउनु त्यति एउटा
आमाको टाउकोतिर चाहिँ नघुमाइदिनु न, आजदेखि छिटो रिसाउने जाओस्। फादर डेको दिन होइन, मलाई माया गरोस् भन्दै पुरै घुमाउनु होला फेरि।
के भन्छ बाटैबाटै बुढीलाई के भनौँ भनेर न्युबाट आउँछ रहेछ।
ल ल आयो ल रमाइलो आज जस्तो छ है।
यहाँ कहाँ अब खै सबै ताली बजाऊ है, कहाँ तिमीहरूले चाहिँ कहाँ
फादर्स डे कान्छी पनि यहाँ हेर्दैछ आज त के हो होला। ल ल काटेर पहिला फादरजीले अनि मम्मीलाई खुवाइदिनु पहिला।
उता अरे उता लु उता
ताली बजाउ। के काट्नु भयो?
होइन, बुवालाई पो त पहिला, बुवालाई खुवाइदिनु नि मम्मीले।
ए बुवालाई, बुवालाई मम्मीले खुवाइदिनु।
म अलिक थोरै निकाल्नु, यो
ल
के खाने?
निकाल्नु
खिच्दैछ फेरि। ल 17 प्रो म्याक्स खतरा छ। ल त्यहाँ हो त्यहाँ ल ल लु happy Father's Day, happy Father's Day ल, ह्याप्पी फादर्स डे ल
आजदेखि कराउने बानी पनि जाओस् है।
ल ल है ल आयो ल happy Father's Day, happy Father's Day.
दौड्ने बानी।
कसको?
ल ल ऊ कान्छी आउँदैछ।
मम्मीले बनाउने खुवाइदिनु है
अरू बेला चाहिँ बुढा बाछालाई माया माया दिने कि छिटो छ
ल ल ल ल खुवाइदिनु। ल
होइन। अरू बेला त ल्याइदिए ल्याइदिए भन्छ कि आज त के
छिटो लु बाँडिदेऊ।
ल ल ल
भयो त, लु लु भयो त, लु।
बुवालाई खुवाइदिनु लु।
लु ह्याप्पी फादर्स डे बाबाको पनि पहिलोचोटि एकचोटि केक काटेको अनि फादर्स डे गरेको त योपालि चाहिँ।
ल
टिस्युहरू पनि ल्याएन नि हामीले है।
छैन।
थियो तर।
उसलाई नै छुनु पर्ने।
हेलो साथीहरू, गुड मर्निङ। अनि गुड मर्निङ त गुड मर्निङ। बिहान त यति साह्रो गुड मर्निङ हुन्छ कि हाम्रो, बाफ्रे उठ्दैदेखिको बुढाबुढी है। मेरो जेठी छोरी जोबी स्कुल नगइन्जेलसम्म यति भागदौड गर्नुपर्छ हामी। अनि जोबी चाहिँ स्कुल पनि गइसकेको छ। अनि स्कुल पठायौँ। अनि मैले लुगासुगा भिजाएर धोएर सुकाइसकेँ, मामसाम पनि खाइसक्यौँ। अनि मेरो कान्छी छोरी चाहिँ यहाँ आँपै झारी पठायो, फेरि दिनु पऱ्यो। आँप खाँदैछ मेरो कान्छी चाहिँ, म पनि आँप खाँदैछु। अनि ल्याउ यस्तै छ है। अनि ल फेरि झारो ल्याउ यो। अनि त आज उसलाई बोक्राइदिएको कि होइन अरे, रिसायो। कति बाठी भएको छ नि अहिले त जो जेसी त उसलाई नझुक्काउँदा पनि हुन्छ, यस्तो बाठी भएको छ। ल्याउ उसलाई गुदी नै चाहिन्छ, भित्रको मासु नै। यस्तो बाठी हुन्छ कि अहिले त। गुलिलो खालको मिठो खालको आँप रहेछ, हाँस्दैछ। अनि एकदम गुलिलो, एकदम गुलिलो, एकदम गुलिलो मिठो भएको छ। हिजो कति 9 बजीतिर तल घरबाट आयौँ, कस्तो थाकेको थियौँ अनि सुत्यौँ। बाबा चाहिँ एकछिन काम गर्नुभयो होला, हामी तिनजना चाहिँ सुतिहाल्यौँ।
मोबाइल नदिनु नदिनु भन्छ हो केटाकेटीहरूलाई, तर घरिघरि चाहिँ बाध्य भएर दिनै पर्छ कि, भुलिँदैन नि त नानी। अनि कामहरू पनि गर्नु पऱ्यो, भ्याइँदैन। अनि एकछिन मोबाइल तर टाढामा राखिदिन्छु हो जेसीलाई, अनि हेर्छ। यस्तै चाहिँ साथीहरू। ल मेरो बुढो पनि आइसक्नुभयो, अनि फेरि आँप खाँदै हुनुहुन्छ। ल कान्छी फेरि माग्दैछ उसको बाबालाई। म चाहिँ के के किचिक किचिक दिँदिनँ नि त नानीहरूलाई, अनि उसको बाबाले चाहिँ अब खाओस् न भनेर के के दिनुहुन्छ कि, म चाहिँ यस्तो गुलियोहरू यस्तो नहुनेहरू म दिँदिनँ क्या। अनि उसको बाबाले चाहिँ किचिक किचिक दिइबस्नुहुन्छ नि, उसकै बाबालाई जहिले गुहार माग्छ कान्छीले चाहिँ। ए घरि बिस्कुटहरू पनि देऊ न भन्नुहुन्छ, म चाहिँ नदिउँ न एक वर्षसम्ममा भनोस्, मान्दै मान्नुहुन्न, सुन्दै सुन्नुहुन्न।
इन्जोय।
एक वर्षसम्ममा नुनहरू चिनीहरू नदिउँ भनेको केही हुँदैन केही हुँदैन भन्नुहुन्छ। अब के गर्नु, ल नि त ल खाओस् भनेर दिन्छौँ। मिठो छ है बाबा आँप चाहिँ, मिठो खालको छ।
मिठो रहेछ। दोकाने आन्टीले सिजनको लानु नि हो भाइ भन्नुभयो कि।
कसरी केजी पुगेछ हौ आँप?
अन्त 100 रुपियाँ।
ए सस्तै पो रहेछ त नि।
सस्तै छ, सिजनको हो नि त।
अब मेरो बुढो पनि अब काममा जानुहुन्छ आज पथरी।
धरान। म चाहिँ फेरि अस्ति आँपको लस्सी खाएर आएको, त्यो पनि अर्ग्यानिक क्या, बोटबाटै झरेको आँपहरू। कहाँ भन्दाखेरि हाम्रो न्यू लाइफ चर्च धरान 12। यस्तो मिठो थियो कि गुलियो नगुलियो क्या। अस्ति तिमीलाई ल्याइदिएको थिएँ नि, याद छ?
अँ, क्यान्डीवाला आँप सानो खालको मिठो छ।
Thank you मिठो आँपको लागि।
ऊ माग्दैछ कान्छी चाहिँ। आयो। मैले कान्छी चाहिँ हो। ल म चाहिँ स्किन केयरहरू पनि गरेँ, यस्तो सेतो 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 लागिरहेछ। घरमा बस्दा चाहिँ यस्तैमा च्याप्पै लगाइदिन्छु नि त, ब्लेन्ड गरिदिने यत्तिकै। अनि मेरो कान्छी चाहिँ सुतिरहेको छ थपक्कसँगले। अनि हिजो तल खनार गयौँ, अनि फादर्स डेमा अनि बुवालाई सानो केकहरू काट्यौँ। त्यस्तो भव्य त गरौँ न कि, थोरै सानो केक काटेर फ्यामिली फ्यामिली मात्र बसेर केक काटौँ। अनि यसो अलिअलि के के परिकारहरू बनाएर खायौँ, त्यस्तो भयो। अनि अब म यो भिडियो अन्त्य गर्छु साथीहरू। अनि मेरो भिडियो हेरेर अनि मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहोला भन्दै बाई बाई।